ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल जेष्ठ 27 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 27 गते बिहिबार, तदनुसार इस्वी सन् 2021 जुन 10 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वत्सलागा औँसी तिथि दिउँसो 3:37 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। रोहिणी नक्षत्र बिहान 11:39 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। धृति योग बिहान 8:16 सम्म, त्यसपछि शूल योग रहनेछ। नागकरण दिउँसो 3:37 सम्म, त्यसपछि किस्तुघ्नकरण राति 4:30 सम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि राति 12:52 सम्म, त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09 सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध, औँसी, वट सावित्री व्रत, शनि जयन्ती, निशी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 1:48 देखि दिउँसो 3:32 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:08 देखि बिहान 6:52 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:32 देखि दिउँसो 5:16 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:20 देखि दिउँसो 12:04 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:48 सम्म रहनेछ। शुभबार बेला दिउँसो 5:16 देखि अपराह्न 7 बजेसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज रोकेका काम कार्यहरू अगाडि बढाउन सक्ने समय रहेको छ। साथीभाइ, शुभचिन्तक, आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह सुझावहरू मानेर गरेको काम कार्यहरू राम्रो बन्न सक्ने समय रहेको छ। र पनि कृष्ण पक्षको चन्द्रमा हो, धननाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आज आर्थिक कुरामा र वाणीमा तपाईँले थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँबाट केही खर्चिला कामहरू हुन सक्छन्, ती कुरामा सचेत रहनुहोस्। आज काम कार्यलाई सहज बनाउन सीमित योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी नबन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ भने अनावश्यक खर्च हुन्छ कि भन्ने कुराले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा सचेत रहनुहोला। लकडाउनको समय छ, साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ भने प्रेम जीवनमा भने नजर नजर बीच कुराकानी हुन सक्छन्। अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल नमिल्न सक्छ, स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्षमा सामान्य ख्याल गरेर बढ्नुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम राम्रो देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज पारिवारिक जीवनमा केही जमघट, केही रमाइलो हुन सक्ने समय रहेको छ। नोकरी कर्मचारी वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको पक्षमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने उत्साहित भएर बढ्न सक्ने दिन हो। सरकारी काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईलाई काम कार्यको पक्षमा अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने तपाईलाई केही हानि पुग्न सक्छ, त्यो कुरामा बुद्धि पुर्याउनु पर्नेछ। व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कारोबार गर्न दिन सकारात्मक हो। आय इन्कम बढ्न सक्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। र पनि व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको आफन्त परिवारजनसँग रमाइलो हुन सक्ने समय रहेको छ। प्रेम जीवन वैवाहिक सम्बन्धमा केही आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ भने दिन सकारात्मक रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलकका साथ अगाडि बढ्न सक्ने समय हो। जो सागर रहन सक्छ। पढाइ अतिरिक्त केही क्रियाकलापको क्षेत्र, खेलकुद, रचनात्मक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन हो। आफूले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज आर्थिक तनाव बढ्न सक्छ। जोस सागरमा कमी, काम कार्यमा केही बाधा अडचनहरू आउन सक्ने समय रहेको छ। किनभने चन्द्रमाले रोज धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ कर्मचारी, नोकरी, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले मेहनत गर्दा मध्यम सफलता मिल्न सक्ने समय हो। तर धेरै महत्त्वाकांक्षी ठुला योजनाहरूमा तपाईँ बढ्नुहुन्छ भने ती योजनाहरू असफल पनि बन्न सक्छन्। किनभने आज भाग्यले त्यति साथ नदिन सक्ने समय हो। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि अपरिचित व्यक्तिहरूलाई लिएर आफ्नो गोप्य रहस्यहरू सेयर नगर्नुहोला। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि 2-3 पटक सोच विचार गर्नुपर्ने समय छ भने कारोबारमा सानो गल्तीले दुःख दिन सक्छ। आर्थिक अत्यधिक खर्चहरूबाट तपाईँले जोगिएर बढ्नुपर्नेछ। अनावश्यक खर्चहरू हुन सक्छन्। व्यावसायिक पक्षमा यसै पनि लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म आफ्नो व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै आय आर्जन गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा केही झमेलाहरू हुन सक्छ। पारिवारिक जीवनमा सहज तरिकाले मिलाउने कोसिस गर्नु तपाईँका लागि बुद्धिमानी ठहर छ। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा केही समय बिताउनु आवश्यक रहेको छ। सन्तानसँग समय बिताउनुहोस्, मन हल्का हुन सक्छ। आज अध्ययनमा मन नजान सक्छ। विद्यार्थी वर्गहरूका लागि सवारी साधनहरू चलाउँदा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँको काम कार्यको पक्षमा भाग्य र परिस्थिति दुवैले केही साथ दिन सक्ने समय रहेको छ भने आज अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने अपुरा अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज साथीभाइबाट पनि काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने, आफू प्रेरित भएर बन्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्र सकारात्मक बन्न सक्छ।
ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज राम्रो गन्तव्यमा अग्रसर हुने मौका जुट्न सक्छ। आज राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ भने जीवन सकारात्मक नै बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूबाट हौसला प्राप्त गर्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न अवसर जुट्न सक्ने समय हो। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न हुन सक्छ। व्यावसायिक पक्ष सकारात्मक छ र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि केही लाभदायी ठहर्छ, त्यो कुरामा सचेत रहनुहोस्। आज परिवारको कुराहरू सुनेर बढ्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्नेछ भने अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय छ। कर्मचारी नोकरी कामकाज गर्नेहरूका लागि आज तपाईँबाट प्रशंसा योग्य कामहरू सम्पादन हुन सक्ने समय हो। कार्य सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आज राम्रो अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। दिगो कामको थालनी हुन सक्छ। भाग्य र कर्मले साथ दिन सक्ने समय पनि रहेको छ। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय हो भने आज व्यावसायिक पक्षहरूमा तपाईँका लागि दिन राम्रो बन्नेछ। कारोबार बढ्न सक्छ। सहज तरिकाले ती कारोबारहरू सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कममा पनि केही फाइदा पुग्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। व्यापार व्यवसायको पक्षबाट फाइदा उठाउन सक्ने समय त हो र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म तपाईँले व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध राम्रो बनाउन समय दिने प्रयास गर्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा पनि आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आज काम कार्य व्यावसायिक पक्षमा अगाडि बढ्दै जाँदा थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज काम कार्यको पक्षमा चुनौतीहरूसँग तपाईँले सामना गर्दै बढ्नुभएमा अवसरहरू तपाईँको हातसम्म आइपर्न सक्ने समय रहेको छ। आँटेका काम कार्यहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा तपाईँले अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था नआउन सक्छ। आज सेवामूलक धार्मिक काम कार्यको क्षेत्रमा तपाईँलाई केही लाभ र मन खुसी रहन सक्ने समय हो। समय अनुसार आफ्नो काम कार्य र आफूलाई बदल्ने कोसिस गर्नुहोस्। आज अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने केही लाभ केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कमले तपाईँको घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफल भने नमिल्न सक्छ कि त्यो कुरामा तपाईँले अझ मेहनत गर्नुहोला। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले तपाईँको भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले अलि बढी मेहनत गर्नुपर्ने समय हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। परिवारका सदस्यहरू खुसी नै रहन सक्ने, आफू खुसी भएर बढ्न सक्ने समय हो। परिवारको मनोभावना बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ भने आज तपाईँको प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईँको मानसिक तनाव कम गर्न सक्ने समय छ। सन्तानसँग समय बिताउँदा खुसी प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार हुँदै जान सक्ने समय हो। स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। दिन राम्रो नै छ। शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज दिन त्यति राम्रो छैन, मध्यम छ। आज तपाईँको स्वास्थ्यमा गडबडी देखिन सक्छ। दिन केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज चिताए अनुसारका काम कार्यहरू पुरा हुन गाह्रो समय छ भने काम कार्यको पक्षमा चुनौती बाधाहरू आइपर्न सक्छन्। सहकर्मी र सहयोगीबाट तपाईँले सोचे अनुसार साथ सहयोगमा नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न डटेर सामना गर्नुपर्ने समय छ। आज तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् र अरूले साथ सहयोग दिन आनाकानी गर्न सक्ने समय रहेको छ। कुरा काट्नेहरू प्रशस्त हुनेछन् र पनि आफ्नो काम कार्यमा दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्ने तपाईँ आफैमा आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी चाहिँ नगर्नुहोस्। दैनिकी गर्दै आएको व्यावसायिक पक्षमा तपाईँले मेहनत गर्दा प्रतिफल केही मिल्न सक्छ। आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। ऋण लेनदेनको कारोबार ठुलो कारोबार छ भने स्थगित गर्नु, सानातिना कारोबार गर्न सक्नुहुनेछ। व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज नयाँ ऊर्जाको साथ बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा एकअर्कामा सामान्य खिचातानीपन बढ्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर राम्रो वातावरण सिर्जना गर्नु आवश्यक देखिन्छ। तपाईँको प्रेमीको साथ सहयोगले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने समय हो। अध्ययनमा पर्याप्त समय दिन नसकिएला। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। चोटपटक आदिमा तपाईँले सजग रहनुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। आज केही राम्रा उपलब्धिहरू हात पर्न सक्ने समय रहेको छ। आशा गरेझैँ परिणामहरू प्राप्त गर्न सक्ने समय पनि हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कार्य प्रशंसा हुन सक्ने समय रहेको छ। कसैबाट केही आकर्षक उपहारहरू मिल्न सक्ने समय पनि हो भने कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणमा सहजपनको महसुस गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्छन्। तपाईँको दैनिकी आय इन्कम केही वृद्धि हुन सक्ने समय रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद गर्न बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ। पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, रमाइलो हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लकडाउनको समय हुँदा पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो होला। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने, केही रमाइलो सर्टकट घुमफिर हुन सक्ने समय पनि रहेको छ भने सामान्य रमाइलो गर्ने क्रममा खर्च पनि हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। आज तपाईँको विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक रहनेछ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने, विलासिताका कुरामा मन जान सक्ने देखिन्छ। स्वास्थ्य पक्ष सबल रहेको छ। शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज दिन सकारात्मक रहेको छ। तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। दिगो कामको अवसरहरू जुट्न सक्ने समय छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सकारात्मक बन्नेछ। काम कार्यहरू पुरा हुन सक्छन्। सामाजिक कार्य सकारात्मक बन्नाले आज मान प्रतिष्ठा मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आयका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो भने व्यवसायको लागि वातावरण सहज बन्न सक्ने समय रहेको छ। र पनि लकडाउनको समय रहेको हुँदाखेरि।
तपाईँले साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदा आर्थिक पक्ष आज केही सामान्य सुधार आउन सक्ने समय रहेको छ भने तपाईँको कार्य व्यावसायिक पक्षमा सफलताका लागि थोरै रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धमा सुधार महसुस गर्न सक्ने समय हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीलाई समय दिएर बढ्नु राम्रो हुनेछ भने वैवाहिक सम्बन्धका लागि सकारात्मक सुधार हुँदै बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि आज दिन सकारात्मक नै बन्नेछ। प्रतिफल राम्रो हुँदा अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज दिन मध्यम राम्रो रहेको छ। कर्मचारी, नोकरी, कामकाज गर्नेहरूका लागि आज धैर्य लगनशील भएर बढ्नुहुन्छ भने प्रतीक्षाको फल केही सामान्य राम्रो बन्न सक्ने समय रहेको छ भने आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँले अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने समय हो। अवसरलाई सही पहिचान गरेर बढ्नुहोस्। तपाईँ परिश्रम गर्नुहुन्छ भने तपाईँको परिश्रम खेर जाँदैन। आज कार्यमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्ने दिन रहेको छ। मनोबल बढ्न सक्छ। बल बुद्धिले भ्याएसम्म आज प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, केही सङ्घर्ष भने गर्नुपर्ने अवस्था पनि रहेको छ। आज प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज सफलता पाउन धेरै कर्ममा विश्वास गरेर बढ्नुहोस्। आज आय आम्दानी पक्षमा सुधार हुँदै जान सक्ने समय पनि रहेको छ भने लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। परिवारबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। सल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा आज सामान्य साथ सहयोगको भावनामा वृद्धि हुँदै जान सक्ने, सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ। आफूले मेहनत गर्न नछोड्नुहोला। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। मानसिक तनाव बढ्न सक्ने हुँदा योगा व्यायाम गर्नुहोस्। कुनै पनि कुराका लागि चिन्ता नलिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूको लागि आज दिन सामान्य रहेको छ। आज तपाईँको आफ्नै प्रयासले रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। अरूमा धेरै विश्वास नगर्नुहोला। आज काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुभएमा अझ तपाईँलाई राम्रो हुनेछ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज तपाईँले मेहनत सङ्घर्ष गर्दै बढ्नुहोस्। सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुहोला। छिट्टो अरूलाई विश्वास गर्ने काम नगर्नुहोला। आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन, मध्यम छ। आफूले सजग भएर बढ्नुपर्ने समय हो। तपाईँ आफैमा आत्मविश्वासका साथ बढ्नुहुन्छ भने प्रतिफल काम कार्यको क्षेत्रमा सकारात्मक बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्छ। नयाँ उपलब्धिका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने हो। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा सचेत रहनुहोला। यसै पनि लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ तनावहरू तपाईँ आफैमा रहन सक्छ। यसले तपाईँ खुला रूपमा आफ्नो क्षेत्रमा अगाडि बढ्न गाह्रो समय हुने हो। मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको समस्याहरू सेयर गरेर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा रहन सक्ने समय छ भने स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा योगा व्यायाम गर्नु, सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव वृद्धि सिद्धि, ओम वृद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज आँटेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज पहिलेका अधुरा अपुरा कामहरूमा ध्यान दिन सक्नुभएमा ती कार्यहरू पुरा गर्दै बढ्न सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने आज रोजगारी र व्यवसायी वर्गहरूको लागि दिन महत्त्वपूर्ण बन्न सक्छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आय पक्ष तपाईँको सकारात्मक बन्न सक्ने दिन हो भने आज अवसरहरूबाट तपाईँले केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्छ। आज काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ भने आज तपाईँको कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज ठुला व्यक्तिको साथ सहयोगले गर्दाखेरि आज तपाईँ राम्रो गन्तव्यमा अग्रसर हुन सक्ने समय पनि रहेको छ भने आज परिवारमा सल्लाह सुझाव रूपमा अनपेक्षित साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको लाभ लिएर बढ्नु राम्रो हुनेछ। आफन्तजनहरूसँग आज भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। इष्टमित्रमा पनि सहयोगी भावनामा वृद्धि हुनेछ भने आज तपाईँको प्रेमीको वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दा दिन केही रमाइलो बन्न पुग्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि पनि दिन सकारात्मक छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।